कलकल साबुनको सफलतापछि कलकल शुद्ध तोरीको तेल बजारमा। उद्यमशीलतातर्फ अग्रसर कलकल ग्रुप प्रा.लि.ले मानव स्वास्थ्यको लागि अपरिहार्य वस्तु खाने तेलको उत्पादन सुरु गरेको छ। शुद्ध प्राकृतिक जडीबुटीबाट हर्बल साबुन र लुगा धुने सरफ उत्पादनमा सफलता प्राप्त गरेपछि एक कदम अघि बढ्दै कलकल ग्रुपले स्वस्थ मुटुको लागि चाहिने शुद्ध तोरीको तेल उत्पादन सुरु गरेको हो। समुन्नत राष्ट्र निर्माणको लागि उद्यमशीलता भन्ने मूल नाराको साथ स्थापित कलकल ग्रुपद्वारा उत्पादित कलकल शुद्ध तोरीको तेल आम उपभोक्ताको स्वास्थ्यको लागि अत्यन्त उपयोगी रहेको छ।
मुटु बलियो भएपछि शरीरका सबै अङ्गहरूमा, कोष कोशिकाहरूमा चाहिँ रक्त सञ्चार हुने भएको कारणले गर्दा तेलै हो मुख्य। अब मिसावट भएका केमिकल राखेका तेलहरू भयो भने के हुने भयो त? शरीरलाई हानि हुने भयो। शुद्ध दिएपछि मुटु शुद्ध, मुटु शुद्ध भने नसाहरू, रक्त सञ्चारका सबै अङ्गहरू शुद्ध, मस्तिष्क शुद्ध, मस्तिष्क शुद्ध भएपछि ज्ञान विज्ञान सबै त्यहाँबाट आउने भयो। यसको फाइदा भनेको चाहिँ धेरै छ, यसको मूल मर्मै धेरै छ कि मुटु नै हो सबभन्दा ठुलो चिज। शुद्ध तोरीको तेलमा चाहिँ विज्ञानले पनि पुष्टि गरेको छ कि कोलेस्ट्रोललाई घटी छ भने पनि ब्यालेन्समा ल्याउने, धेरै छ भने नि घटाउने र एउटा त्यसको समदूरीमा त्यसलाई लाने। प्राकृतिक तोरीको उत्पादनबाट शुद्ध तोरीको तेलद्वारा मुटु बलियो बनाउने अभियानमा हाम्रो कलकल ग्रुप प्रा.लि. चाहिँ एउटा अभियानमा अगाडि बढेको छ।
हो, अहिले बजारमा पाइने सबै प्रकारको तेल शुद्ध नहुन सक्छ, तर कलकल ग्रुपले भर्खरै बजारमा ल्याएको कलकल शुद्ध तोरीको तेल विशुद्ध तोरी मात्र पेलेर उत्पादन गरिएको हो। कलकल शुद्ध तोरीको तेल पूर्णतया प्राकृतिक तवरले तयार पारिएको छ। यसमा कुनै मिसावट छैन। प्राकृतिक तोरीको उत्पादन गरी शुद्ध तोरीको तेलद्वारा मुटु बलियो बनाउने कलकल ग्रुपको अभियान नै हो। यसका लागि कलकल ग्रुपले आफै तोरी उत्पादन गरी शुद्ध तोरीको तेल उत्पादन गर्ने योजना बनाएको छ। खाने तेल शुद्ध नहुँदा शरीरमा विभिन्न रोग लाग्ने गरेको छ। अहिले बजारमा तोरीको तेलमा विभिन्न सुगन्ध आउने रसायन प्रयोग गरिएको हुन्छ, जसले हाम्रो स्वास्थ्यमा ठूलो हानि गर्दछ। शुद्ध तोरीको तेलले हाम्रो मुटुलाई स्वस्थ राख्न सहयोग मात्रै गर्दैन, शरीरको कोलेस्ट्रोल नियन्त्रण गर्न समेत ठूलो सहयोग पुर्याउँछ। तेल मात्र धेरै प्रयोग गर्दा कोलेस्ट्रोल बढ्छ भन्ने छ, तर विज्ञानले शुद्ध तोरीको तेलमा कोलेस्ट्रोल नियन्त्रण गर्ने गुण रहेको प्रमाणित गरेकोले कलकल शुद्ध तोरीको तेलले कोलेस्ट्रोल नियन्त्रण गर्ने कलकल ग्रुपको दाबी छ। कलकलले तोरी आफै उत्पादन गर्ने, किसानले उत्पादन गरेका तोरी लिएर मानव जातिको कल्याणको लागि शुद्ध तोरीको तेल उत्पादन गर्ने लक्ष्य लिएको छ।
खाद्यान्नमा शुद्धता नै हाम्रो मूल मर्म हो। त्यसमा हाम्रो के लक्ष्य छ भन्नु होला भने तोरी आफैले उत्पादन गर्ने, अरू किसानले उत्पादन गरेको तोरी पनि केन्द्रीकृत गर्छौँ, सङ्कलन गर्छौँ, हाम्रो तोरी पनि मिसाउँछौँ। त्यो तोरी ल्याएर हामीले शुद्ध तोरीको तेल उत्पादन गरेर हामीले सारा मानिसहरू, मानव जातिको कल्याणमा लाग्छौँ।
बजारमा पाइने विभिन्न पदार्थ प्रयोग गरेर उत्पादन गरिएका तेलले शरीरमा विभिन्न रोग निम्त्याउने, मुटुलाई असर गर्ने सम्भावना अत्यधिक हुन्छ। तर कलकल शुद्ध तोरीको तेल प्रयोग गर्दा कुनै हानि हुँदैन।
स्वस्थ शरीर हामी सबैको चाहना, तर चाहनाले मात्र शरीर स्वस्थ नहुने रहेछ। यदि शरीर स्वस्थ छैन भने हामीले हाम्रो मनलाई नै हेर्न सकिरहेका हुँदैनौँ। मेरी आमाले भन्ने गर्नुहुन्थ्यो, हामी सुत्केरी अवस्थामा एक माना तेल पिउँथ्यौँ, तर अहिले आएर डाक्टरहरू भन्नुहुन्छ विभिन्न रोगहरूमा खाने तेलको प्रयोग गर्नु हुँदैन। तर डाक्टरहरूले भन्नु स्वाभाविक हो, किनभने अहिले बजारमा पाइने तोरीको तेलहरू अशुद्ध छ। तोरीको तेलमा विभिन्न सुगन्ध आउने रसायनहरूको मिसावट छ। यिनै कुराहरूलाई चिर्दै अहिले कलकल ग्रुप प्राइभेट लिमिटेडले मानव स्वास्थ्यलाई ध्यानमा राखेर शुद्ध तोरीको तेल उत्पादन गरेको छ।
स्वदेशमा छरिएर रहेका साना साना पुँजीलाई एकत्रित गर्दै युवाहरूलाई उद्यमशीलतातर्फ अग्रसर गराउन कलकल ग्रुप प्रा.लि.को स्थापना भएको हो। कलकल ग्रुपले बेरोजगार युवाहरूलाई उनीहरूको सिप र क्षमता अनुसार स्वदेशमै रोजगारीको सृजना गर्नु आफ्नो पहिलो उद्देश्य बनाएको छ।
लामो समयदेखि मैले धेरै विद्यार्थीहरू र त्यसमा पनि विशेष गरेर कक्षा 9-10 मा पढिरहेका, 11-12 पढिरहेका विद्यार्थीहरूसँग मेरो लामो समयदेखि निरन्तर रूपमा संवाद चलिरहेको हुन्छ र मैले जहिले पनि उनीहरूलाई एउटा प्रश्न भने कहिले पनि सोध्न भुलेको हुँदिनँ र म भन्ने गर्छु, तपाईँहरूले आफ्नो जीवनमा के उद्देश्य बनाउनु भएको छ, के बन्छु भन्ने एउटा अठोट लिनुभएको छ भनेर जब मैले प्रश्न गर्छु, प्रायः जसो धेरैको जवाफ के आउँछ भने त्यस्तो उद्देश्य त केही बनाएको छैन मैले, हेर्दै जाउँ समयले कता लान्छ, जेको स्कोप हुन्छ त्यही अनुसार अगाडि बढ्दै जाउँला नि। र अहिलेलाई भने मेरो मनमा के आइरहेको छ भने +2 गरिसकेपछि अमेरिका, अस्ट्रेलिया, युरोपियन कन्ट्रीहरूमा पढ्न जान्छु, उतै जान्छु, उतै कमाउँछु, त्यहीँ सेटल हुन्छु भन्ने मनमा लागिरहेको छ। किनभने नेपालको अवस्था यस्तो अराजक छ, धुवाँ धुलो, बत्ती न राम्रो पानीको सुविधा छ, पानीको पनि अभावमा जिइराख्नु परेको छ, यति धेरै गरिबी छ, आफ्नो क्षमता अनुसारको रोजगारी पाइँदैन। यस्तो देशमा बस्नुभन्दा त म त छिटोभन्दा छिटो विदेश गएर उतै सेटल हुने रहर छ भन्छन् धेरै। अनि यी सबैको कुरा सुन्दाखेरि मलाई भित्र मनमा कहीँ हाँस्न पनि मन लाग्छ र सँगसँगै रुन पनि मन लाग्छ। किनभने उनीहरूले भनेको कुरा त सान्दर्भिक छ, नेपालमा केही गर्न सक्ने खालको अवस्था त अहिले छैन, तर यस्तो खालको मान्छे भेट्न एकदमै गाह्रो छ कि जसले अब नेपालमा केही गर्नै नसकिने भयो, नेपाल त विश्वकै सबैभन्दा गरिब राष्ट्र भयो, अब नेपाललाई माथि उठाउनु हाम्रो कर्तव्य हो भन्ने मान्छे भेटिँदैन। अब चाहिँ नेपालबाट म टाढा जानु पर्यो, विदेशमा गएर सेटल हुनु पर्यो भन्ने मान्छेहरू म भेट्छु। र त्योबाट के अनुभव हुन्छ भने धेरै नेपालीहरूमा अझै पनि राष्ट्रप्रतिको एउटा प्रेमको भाव, राष्ट्रलाई अगाडि बढाउनु मेरो पनि कर्तव्य हो, यही राष्ट्रमा म जन्मेको हुँ, नेपाल तल छ भने माथि उठाउने जिम्मेवार त मेरो हो नि भन्ने मान्छे बिरलै भेटिन्छ। र साथसाथमा अपवाद भनौँ या औँलामा गन्न सकिने भनौँ, केही मान्छेसँग भेट पनि भएको छ र उहाँले पनि सुरुवात त यस्तै कुराबाट गर्नुहुन्छ र अन्तमा यति मिठो कुरा गर्नुहुन्छ कि अब नेपाल विश्वकै सबैभन्दा गरिब राष्ट्र भइसक्यो भने अब यो त मेरो लागि अवसर हो नेपाललाई माथि उठाउने, माथि उठाएर सारा नेपालीको लागि उदाहरण बन्न सक्छु म र धेरै मानिसलाई त्यो उदाहरण बन्ने बाटोमा डोराउन सक्छु। यो त ईश्वरले मलाई दिएको एउटा अवसर हो, अब हामीले नगरे कसले गर्छ त भनेर झन् यसलाई एउटा अवसरको रूपमा लिएर नेपाललाई अगाडि बढ्नको लागि लागि परेका र सँगसँगै मिलेर अगाडि बढाउन भन्ने मान्छेहरू पनि मैले भेटेको छु। हाम्रो अफिस भक्तपुरको कटुन्जेमा अवस्थित छ र यो बाटोमै पर्छ। जब मानिसहरूले बाटोमा हिँड्दाखेरि कल कारखाना अफिस देख्छन्, देखेपछि यहाँभित्र आएर मलाई भेट्न आउँछन् र भेटेर भन्छन्, मलाई जागिर चाहिएको छ, रोजगारी चाहिएको छ, म अलिकति विदेश जाने क्रममा त छु, मलेसिया जाने क्रममा, तर यहीँ मैले उहाँको जत्तिकै आफ्नो सिपमा राम्रो क्षमता, आफ्नो क्षमता अनुसारको रोजगारी पाएँ भने त म आफ्नै श्रीमती, बुवा आमा, छोराछोरीसँग बसेर जीवन बिताउन सक्छु, अझ बढी खुसी हुन्छु कि यहाँ रोजगारी पाइन्छ भनेर कति महिला कति पुरुषहरू प्रत्येक दिन आउनुहुन्छ र उहाँहरूको त्यो वेदना सुन्दाखेरि मनमा यस्तो भाव आउँछ कि यी सबैलाई रोजगारी दिन पाए त कति आनन्द आउँथ्यो होला। ती सबैलाई देख्दा रोजगारी दिन त मन लाग्छ, तर अहिले नै एकैचोटि सयौँ हजारौँलाई रोजगारी दिन सक्ने क्षमतामा त हामी पनि पुगेका छैनौँ र कुनै दिन पुग्छौँ र पुगे पनि हामीले कति 1000, 2000, 5000लाई दिउँला, तर हामीले मात्र दिएर लाखौँ करोडौँ व्यक्ति रोजगारी भएको जुन समस्या छ त्यसको त समाधान हुन्न। त्यसैले भविष्यमा हामी जस्तै अरू पनि धेरै कम्पनीहरू नेपाली उद्योग व्यवसाय थप फस्टाउनु जरुरी छ, धेरै नयाँ नयाँ सुरुवात भएर धेरै शिखरमा पुग्नु जरुरी छ, ताकि लाखौँ करोडौँ मान्छेलाई, नेपालीहरूलाई हामीले हाम्रै राष्ट्रमा आफ्नो सिप क्षमता अनुसारको रोजगारी दिन सकौँ र भविष्यमा उनीहरू आफै उद्यमी बनेर आफै मालिक पनि बन्न सकौँ। हाम्रो अर्को मूल उद्देश्य के पर्छ भने अहिले मानिसहरू यति धेरै अस्वस्थ छन्, शारीरिक रूपमा पनि मानसिक रूपमा पनि। त्यसैले हामीले नेपालीहरूलाई प्रगतिको बाटोमा डोराउनको लागि सबभन्दा पहिला त उनीहरूलाई शारीरिक र मानसिक रूपमा स्वस्थ बनाउनु पर्यो नि त। त्यसैले हामीले जे पनि अहिलेसम्म उत्पादन गऱ्यौँ त्यो उत्पादनहरू पनि मानिसको शारीरिक र मानसिक स्वस्थतासँग पूर्ण रूपमा जोडिएको छ र भविष्यमा पनि हामीले जे पनि नयाँ उत्पादनहरू गर्छौँ त्यो पूर्ण रूपमा मानिसहरूलाई शारीरिक र मानसिक रूपमा स्वस्थ बनाउने सामग्री हामीले उत्पादन गर्दछौँ।
समाजमा विभिन्न क्षेत्रमा स्थापित व्यक्तित्वहरूको सामूहिक प्रयास र सहकार्यमा कलकल ग्रुप प्रा.लि.को स्थापना भएको हो। भक्तपुरको कटुन्जेमा स्थापित यस कम्पनीले मूलत युवाहरूलाई स्वदेशमै आफ्नो सिप र क्षमता प्रयोग गर्न अभिप्रेरित गर्दछ। यस्ता छन् तोरीका तेलका फाइदाहरू। तोरीको तेल स्वास्थ्यको लागि अत्यन्त लाभदायक हुन्छ। रिफाइन्डको तुलनामा तोरीको तेल स्वास्थ्यको लागि बढी गुणकारी हुन्छ। तोरीको तेलमा कैयौं यस्ता तत्त्व पाइन्छ जो स्वास्थ्यको लागि फाइदाजनक हुन्छ। साथै यो दुखाइ निवारणको रूपले पनि प्रयोगमा आउँछ। तोरीको तेलमा भिटामिन ई पर्याप्त मात्रामा पाइन्छ। तपाई राति सुत्ने समय तोरीको तेल हल्का मनतातो बनाई नाकमा दुई दुई थोपा हाल्नुहोस्। अर्को दिन बिहान जब तपाई उठ्नुहुन्छ तब रुखाखोकीको समस्याबाट आराम मिल्छ। वजन घटाउन सहयोगी तोरीको तेलमा थियामाइन, फोलेट र नियासिन पाइन्छ। यी तीन तत्त्व शरीरको मेटाबोलिजमलाई बढाउन मद्दतदार हुन्छ। तोरीको तेलको सेवनले पेटमा एपिटाइजरको रूपमा काम गर्छ, जसबाट भोक बढाउन मद्दत मिल्छ। दाँतमा दुखाइको समस्या हुँदा तोरीको तेलमा नुन मिलाएर गिजामा हल्का मालिस गर्नुहोस्। यसो गर्दा दाँतको दुखाइ कम हुन्छ। शरीरको आन्तरिक कमजोरीलाई हटाउनको लागि तोरीको तेलको नियमित सेवन गर्नुहोस्। जन्मदेखि नै साना साना बच्चालाई तोरीको तेलले मालिस गर्नुको पछाडि रोग प्रतिरोधक क्षमता बढाउनु नै हो।